नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। न्याय परिषदले समयमै छानविन नगर्दा प्रधान न्यायाधीशकै शैक्षिक प्रमाणपत्र विवादित। न्यायाधीशको विवरण छानविन गर्न उच्चस्तरीय आयोग बनाउन पूर्व न्यायाधीशको सुझाव। स्वतन्त्र निर्णय लिनुपर्ने विषयमा समेत सांसदहरु पार्टी निर्देशन पर्खिँदै सुनुवाई समितिको विलम्बले न्यायपालिकाको साखमा असर। सहकारीको संख्या घटाउन ल्याइएको मर्जर नीति कार्यान्वयन फितलो। 34,500 मध्ये 95वटा मात्रै गाभिए। उत्तर कोरियाले पुनः बलिष्टिक क्षेप्यास्त्र निर्माण गरिरहेको अमेरिकी अधिकारीको भनाई, हृवाइट हाउसद्वारा टिप्पणी गर्न अस्वीकार। र नेदरल्यान्डस विरुद्धको खेलमार्फत नेपालले भोलि वान डे क्रिकेटमा डेब्यु गर्दै कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने।
न्याय क्षेत्रको सर्वोच्च पदमा पुगेका गोपाल पराजुलीदेखि संसदीय सुनवाईका क्रममा रहेका दीपक राज जोशीसम्म शैक्षिक प्रमाणपत्र विवादमा परेका छन्। करिब 3 दशकदेखि सार्वजनिक पदमा रहिसक्दा समेत उनीहरूका प्रमाणपत्र किन छानबिन भएनन् त? एक रिपोर्ट।
फरक फरक उमेर उल्लेखित प्रमाणपत्र पेश गरेका तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले गत चैत 1 गते अनपेक्षित बहिर्गमन बेहोर्नु पर्यो। त्यसअघि पराजुलीको शैक्षिक प्रमाणपत्र विवादले यति उग्र रूप लियो कि न्यायाधीश बीच नै विभाजन आयो। केही न्यायाधीशले त पराजुलीले तोकेको पेशी सूची नै बहिष्कार गरे। पराजुली पदमुक्त भएपछि कायम मुकायम प्रधान न्यायाधीश बनेका दीपक राज जोशी पुनः प्रमाणपत्र विवादमै तानिएका छन्। यी त लामो समय न्याय सम्पादनको काम गरेका व्यक्ति नेतृत्वमा पुग्न लाग्दा बाहिर आएका विवाद मात्र हुन्। यी घटनाले विश्वसनीय शैक्षिक प्रमाणपत्र नभए पनि न्यायालयको जागिरमा स्वागत गरिएको र वस्तुनिष्ठ छानबिनको प्रणाली नै नभएको देखाउँछ।
न्याय परिषद चाहिँ प्रभावकारी छैन, हैन, भएको छैन। उसले चाहिँ कुनै खास मुद्दा चाहिँ कुनै न्यायाधीशहरूमाथि प्रश्न उठेकोमा कुनैलाई अनुसन्धान गरेर मुद्दा लैजाने काम पनि गरेको छैन र त्यसपछि चाहिँ त्यसका काम कारबाहीहरू तपाईँको पारदर्शी पनि छैनन्, एकाउन्टेबिलिटी पनि छैन। त्यसो भएको हुनाले त्यो एकाउन्टेबल नै छैन कि संस्था, त्यो पारदर्शी पनि छैन। त्यसो भएको हुनाले त्यो सबभन्दा ठुलो अप्ठ्यारो चाहिँ त्यो हो।
योग्यता जाँच्ने र विवरण अद्यावधिक गर्ने काम न्याय परिषदको हो, तर परिषदले यो जिम्मेवारी पूरा नगर्दा नक्कली प्रमाणपत्र र ढाँटेको विवरणका आधारमा न्यायाधीशको पद प्राप्त गर्ने मात्र होइन, पटक पटक पदावधि लम्बाउने सम्मका प्रयास भए। अन्य सार्वजनिक पदमा विवादित प्रमाणपत्रको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ र प्रमाणपत्र नक्कली देखिए भ्रष्टाचार मुद्दा चल्छ, तर अख्तियारले न्यायाधीशमाथि छानबिन गर्दैन। त्यसैले यस क्षेत्रको विकृति रोक्ने हो भने छुट्टै शक्तिशाली आयोग बनाएर छानबिन गर्नुपर्ने न्यायकर्मीकै भनाइ छ।
गम्भीर रूपले अध्ययन गरौँ त कसरी गरौँ भन्दा नि अब यो कुरो नि हाउसले, संसदले एउटा प्रस्ताव पारित गरोस् र क्याबिनेटले त्यसलाई अनुमोदन गरोस्, राष्ट्रपतिसँग सिफारिस गरोस्, राष्ट्रपतिबाट एउटा आयोग बनोस्, जुन आयोगलाई के के दियोस् कार्यादेश भन्दा न्याय संविधान संशोधन गर्नु पर्यो भने त्यो पनि गर्ने सिफारिस गर्न सकोस्। त्यस्तै न्याय परिषदको संरचना पनि अध्ययन गर्न सकोस्, न्याय परिषदका काम कारबाही पनि अध्ययन गर्न सकोस् र दिगो रूपमा समाधान खोजौँ, समस्या परेर भनेर हात दिएर नि के हात नहालौँ, जम्प नगरौँ।
एकपछि अर्को न्यायमूर्तिका शैक्षिक प्रमाणपत्र विवादित हुँदा सिङ्गो न्याय क्षेत्रप्रति नै जनतामा आशंका पैदा हुन सक्छ। त्यसैले तत्काल सबै न्यायाधीशका प्रमाणपत्र विश्वसनीय जाँचबुझ आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।
जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूको संस्था भएकाले संसदलाई सार्वभौम मानिन्छ। तर संसदका सदस्यहरू संसदीय समितिका छलफल र निर्णयमा पनि पार्टीको आदेश र व्हिप पर्खन थालेका छन्।
संवैधानिक परिषदबाट सिफारिस भएका प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको नाम अनुमोदन गर्ने कि नगर्ने भन्नेमा संसदीय सुनवाई समितिले निर्णय गर्न सकेको छैन। यसको कारण अरू केही नभएर पार्टीको निर्णय कुर्नुपर्ने भएर हो। सत्ता पक्ष होस् या विपक्ष, दुवैले पार्टी नेतृत्वकै मुख ताके, जुन संसदीय व्यवस्थाको मर्मसँग मिल्दै मिल्दैन।
मनोनित व्यक्तिको वैयक्तिक चरित्र पद सुहाउँदो छ कि छैन, त्यहीँभित्र कलुषितता देख्यो भने त्यो सभासदहरू आफैले चाहिँ व्यक्तिगत व्यक्तिगत रूपमा चाहिँ उनीहरूले चाहिँ ओपिनियन आयो, तर त्यहाँ पनि पार्टी व्हिप पार्टीको निर्णय कुरिराख्नु भनेको त्यो निर्णय पार्टीको निर्देशन दिने पनि दोषी हो, निर्देशन कुर्ने पनि दोषी हो।
परिपक्व संसदमा सरकार गठन र विघटन हुँदा बजेट र सरकारको नीति तथा कार्यक्रम पारित गर्ने क्रममा अनि पार्टीको निर्वाचन घोषणापत्रका आधारभूत विषयमा बाहेक सांसदलाई व्हिप लाग्दैन, किनकि उनीहरूले पार्टीका तर्फबाट निर्वाचन जिते पनि सार्वभौम जनताको मत पाएका हुन्छन्। अझ पार्टी कार्यकर्ताको मतले होइन, जनताको मतले उनीहरू संसदमा पुगेका हुन्। त्यसैले संसदीय समितिमा सांसदहरू दलका प्रतिनिधि भन्दा विज्ञको रूपमा उपस्थित हुनुपर्छ। तर समितिका छलफल र निर्णयमा उनीहरू सार्वभौम जनताको प्रतिनिधिको हैसियत नै बिर्सिएर पार्टीकै कार्यकर्ताको रूपमा प्रस्तुत भइरहेका छन्।
उनीहरू जनप्रतिनिधि हुन् पहिला, उनलाई भोट दिएर जिताएको जनताले हो, होइन? त जनता र देश त्यस कारणले पहिलोमा आउँछ। नुनको सोझो है, देशको नुनको सोझो गर्ने हो, जनताको नुनको सोझो गर्ने हो। त्यो फिलिङ चाहिँ, त्यो खालको बुझाइ, म पहिला देशको हुँ, त्यस जनताको हुँ, त्यसपछि मात्रै अरू थोक केहीको हुँ भन्ने खालको फिलिङ चाहिँ, त्यो खालको बुझाइ चाहिँ सांसदहरूमा हुनुपर्ने हुन्छ।
प्रतिस्पर्धात्मक लोकतन्त्रका प्रमुख आधार दल नै हुन्, तर सबै विषयमा दलीयकरण हाबी हुँदा त्यो लोकतन्त्रकै लागि प्रत्युत्पादक हुन सक्छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको सुनवाई सकेर निर्णय दिन बसेका सांसदहरू दलका नेताको आशय पर्खेर बस्छन् भने त्यसले उनीहरूको सार्वभौम हैसियतलाई नै अपमान गरेको ठहरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
सुनुवाई सकिएको साता दिन बित्दा समेत सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीबारे संसदीय समिति अनिर्णित छ। गम्भीर आरोप खेप्दै कायम मुकायम प्रधान न्यायाधीशको रूपमा नियमित काम समेत गरिरहेका व्यक्तिबारे निर्णयमा ढिलाइ हुँदा समग्र न्यायालयकै प्रतिष्ठामा प्रतिकूल प्रभाव पार्न सक्ने जोखिम छ।
प्रस्तावित प्रधान न्यायाधीश जोशीको योग्यता र आचरणलाई लिएर संसदीय समितिमा गम्भीर प्रकृतिका आरोपसहित उजुरी परे। समितिका सदस्यहरूले उजुरीका अलावा आफैले पनि जोशीका काम कारबाही र व्यक्तिगत सम्बन्धबारे प्रश्न उठाए। खास गरी सार्वजनिक सम्पत्ति हिनामिना, भ्रष्टाचार, ठूलो राजस्व विवादमा उनको भूमिकालाई लिएर प्रश्न उठाइएको हो। शंकास्पद शैक्षिक प्रमाणपत्रदेखि बिचौलियासँग हिमचिम सार्वजनिक चर्चाका विषय बनेका छन्। निर्णयमा जति ढिलाइ हुँदैछ, जोशीसँगै उनले नेतृत्व गरेको न्यायपालिका र पद दुवै विवादग्रस्त बन्दैछन्। निर्णय सुनाउन समितिको बैठक बोलाउँदै स्थगित गरेको पनि 4 पटक भइसक्यो। निर्णयमा विलम्ब हुँदा अदृश्य लेनदेन हुन सक्ने र स्वतन्त्र न्यायालयमाथिको विश्वसनीयतामै प्रश्न उठ्ने संविधानविदको ठहर छ।
जति यो प्रक्रिया ढिलो हुँदै जान्छ त्यति त्यति मान्छेले नेपाल सरकार चाहिँ नेपालको न्यायपालिकासँग नेगोसिएट गर्दैछ, यसको चाहिँ टेबल मुनतिर लेनदेन हुँदैछ भन्ने अर्थ लाग्दछ। यो रूपमा हेर्ने जुन दृष्टिकोण हुन्छ त्यसले हाम्रो स्वतन्त्र न्यायपालिकालाई समाप्त गरिदिन्छ। न्यायपालिका भनेकै जहिले पनि निष्पक्ष देखिनुपर्छ, स्वतन्त्र देखिनुपर्छ र यसका न्यायाधीशहरूको बारेमा कुरा गर्दा, न्यायाधीशको आचरणका बारेमा कुरा गर्दा अलिकति सिद्धान्तनिष्ठ हुनुपर्दछ।
विगतमा जस्तासुकै विवादग्रस्त पात्र भए पनि रबर छाप जस्तै बनेर संवैधानिक र राजनीतिक नियुक्ति अनुमोदन गर्दा संसदीय सुनवाईकै औचित्यमाथि प्रश्न उठेको थियो। यतिखेर निर्णयहीनताका कारण समिति आलोचित बनेको छ।
आजसम्म चाहिँ यो संसदीय सुनवाई समिति चाहिँ के थियो भने सुनपानी छर्ने संस्थाको रूपमा मात्रै थियो। एउटा यति औपचारिक थियो कि त्यो हुनु र नहुनुको बिचमा केही तात्विक अन्तर थिएन। तर अब जब त्यसले आफ्नो भूमिका खेल्न थाल्यो अनि अब थुप्रै प्रश्न उठे। भागबन्डामा भयो, संवैधानिक परिषदले सिफारिस गर्छ, भागबन्डामा हुन्छ। जहाँ भागबन्डा आउँछ त्यहाँ योग्यता क्षमता गौण भएर जान्छन्। तपाईँको मान्छे मेरो मान्छे, मेरो मान्छे यो फलानुलाई तपाईँ मानिदिनुहोस्, तपाईँको फलानुलाई म मानिदिन्छु भनिसकेपछि त्यहाँ योग्यता क्षमता त्यो पदको गरिमा भन्ने कुराहरू स्वतः गौण भएर जान्छन्।
सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूको अलग अलग अडान अनि नेतृत्वको मुख ताक्ने प्रवृत्तिका कारण यतिखेर सुनवाई समिति निर्णयहीन बनेको छ। तर जति निर्णयहीनता लम्बिन्छ र विवाद बढ्दै जान्छ, न्यायपालिकाप्रति जनताको आस्था र विश्वासमा थप क्षति हुँदै जानेछ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र काभ्रे सहकर्मी रमा दाहालका साथ दशरथ राई, काठमाडौँ।
अब बाँकी समाचार। मूल्यवृद्धिसहित सरकारका पछिल्ला गतिविधिबारे प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आज मुलुकभर विरोध प्रदर्शन गरेको छ। महँगी नियन्त्रण गर्न नसकेको न्यायिक तथा प्राज्ञिक क्षेत्रमा हस्तक्षेप गरी अधिनायकवाद लाद्न खोजेको आरोप लगाउँदै कंग्रेसले सबै जिल्लामा प्रदर्शन गरेको हो। उसले स्थिरता र परिवर्तनका लागि प्राप्त जनमतको दुरुपयोग नगर्न पनि सत्ता पक्षलाई चेतावनी दिएको छ। काठमाडौँमा भएको प्रदर्शनमा नेताहरूले संविधान विपरीत नजान सरकारलाई सचेत गराएका थिए।
चाहिने काम नगरिकन नचाहिने मुद्दामा मात्रै हात हालेर जनतालाई चाहिँ दुःख दिने काम गरेको छ। त्यसको चाहिँ विरोधमा हामी चाहिँ अहिले चाहिँ सडकमा उत्रन बाध्य भएका छौँ।
सरकारले विश्वविद्यालयका उपकुलपतिको भ्रमण रोक्ने, अस्पतालका चिकित्सकलाई जबरजस्ती उठाएर गृह मन्त्रालय पुर्याउने र अदालतलाई आफ्नो प्रभावमा पार्न खोज्ने लगायतका काम गरेकाले सडकमा आउनु परेको कंग्रेस नेताहरूको भनाइ छ। सरकार गठन भएको 5 महिना बित्न नपाउँदै कंग्रेसले सडक सङ्घर्ष थालेको हो। पदको दुरुपयोग गरी पूर्वाधारै नभएका मेडिकल कलेजलाई फाइदा पुग्ने निर्णय गरेको फेला पारेपछि चिकित्सा शिक्षा जाँचबुझ आयोगले त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया सहितका पदाधिकारीलाई बर्खास्त गरी कारवाहीको सिफारिस गरेको थियो। सरकार कारवाही गर्न तयार भएपछि त्रिवी पदाधिकारी आफ्नो बचाउमा संस्थालाई प्रयोग गर्दैछ।
विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको संयोजकत्वको जाँचबुझ आयोगले त्रिवीका पूर्व उपकुलपति हिराबहादुर महर्जन, काठमाडौँ विश्वविद्यालयका उपकुलपति रामकन्ठ माखजु, नेपाल मेडिकल काउन्सिलका पूर्व अध्यक्ष पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्की लगायत चिकित्सक, प्राध्यापक, कानुन व्यवसायी गरी 42 जनालाई कारबाही सिफारिस गरेको थियो। पूर्ववर्ती सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयन भएको थिएन। गत बिहिबार सरकारले डाक्टर गोविन्द केसीसँग सम्झौता गर्दा आयोगले दोषी ठहराएकालाई 2 महिनाभित्र कारबाही गर्ने लिखित प्रतिबद्धता जनायो।
हामीले पनि त्यही वचनबद्धता, प्रतिबद्धता जाहेर गरेका छौँ भन्ने प्रधानमन्त्रीज्यूको भनाइ निरन्तर रहेको थियो। ती प्रतिबद्धताहरूलाई व्यवहारमा अब काम गरेर देखाउनु पर्ने अवस्था छ। त्यसैले मैले औपचारिक अनौपचारिक प्रतिबद्धता भनेको आज लिखित रूपमा व्यक्त भएका मात्रै होइनन्, अरू थुप्रै प्रतिबद्धताहरू छन्, त्यसलाई हामीले पुरा गर्नुपर्नेछ।
यस लगतै त्रिवी पदाधिकारी कारबाहीमा पर्ने डरले प्रतिवादमा उत्रिएका छन्। उनीहरूले आफ्नो बचाउ गर्न विश्वविद्यालयकै छाप प्याड प्रयोग गरी विज्ञप्ति मात्रै निकालेनन्, उल्टै आयोग अध्यक्ष कार्कीमाथि नै छानबिन गर्न भनेका छन्। मन्त्री परिषदबाट गठित आयोगको प्रतिवेदन बुझी सरकारले स्वामित्व समेत लिइसकेको छ। यस्तो अवस्थामा आयोगको वैधतामाथि प्रश्न उठाउन र व्यक्तिगत बचाउका लागि संस्थाले मुछ्न नपाइने विश्वविद्यालय अनुदान आयोगका पूर्व अध्यक्षको भनाइ छ।
अब उहाँहरूले गर्छु भनेर चाहिँ एग्रिमेन्ट गर्नुभएको छ भनेदेखि त कारवाही त अगाडि बढाउनै पर्दछ। यदि सरकारले पनि स्वीकृति दिएको छ डाक्टर गोविन्द केसीलाई भनेदेखि त्यसको त्यो कारवाही त अगाडि बढाउनु पर्छ। यदि चिठी नै उहाँ कहाँ नगइकन, फर्मल लेटर सरकारको नगइकन चाहिँ उहाँहरूले यसरी विज्ञप्ति निकाल्नु भएछ भनेदेखि फेरि युनिभर्सिटीको प्याडमा त्यो चाहिँ अलिकति ठिक भएन जस्तो लाग्दछ मेरो।
न्यायिक जाँचबुझ आयोगले दोषी ठहर गरिसक्दा पनि कारबाही नगर्नु सरकारको लाचारी हो। पद र साधन स्रोतको थप दुरुपयोग रोक्नका लागि पनि सरकारले कारबाहीमा ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।
फोहोरबाट बिजुली निकाल्ने भन्दै काठमाडौँ महानगरपालिकाले अत्याधुनिक मेसिन भित्राएको 2 वर्षभन्दा बढी भयो। 1.5 करोडभन्दा बढी रकम खर्चेर टेकुमा राखिएको मेसिन बिग्रिएपछि अहिले काम गर्नै छाडेको छ।
काठमाडौँ महानगरपालिका टेकु स्थित ट्रान्सफर स्टेसनको आँगनमा राखिएको यो मसिन युरोपेली युनियनको 1 करोड 46 लाख अनुदान र महानगरको 36 लाख रुपैयाँ गरी 1 करोड 82 लाख रुपैयाँमा भित्र्याइएको थियो। यस मसिनबाट सड्ने गल्ने प्रकृतिको 5 टन फोहोरबाट दैनिक 14 किलोवाट बिजुली उत्पादन गर्ने भनिएको थियो। बिजुलीसँगै गाडी धुन प्रयोग हुने स्तरको पानी प्रशोधन र मल बनाउन पनि सकिन्थ्यो। 2 वर्ष पनि राम्रोसँग नचलेर बिग्रिएपछि अहिले यो प्रयोगविहीन भएको छ।
नेपालमा छँदा पनि छैन कहीँ, त्यो एउटा छ। त्यो सामान बिग्रेको कारणले अहिलेको अवस्थामा त्यो चाहिँ बन्द छ। मलाई लाग्छ सामान इन्डियाबाट त्यही कम्पनीबाट सामान चाहिँ मगाउनु पर्ने भएको हुनाले यो बजारमा पनि त्यसको चाहिँ बिग्रेको सामान पार्ट पनि चाहिँ नपाइने।
इन्डियाबाट चाहिँ अब त मगाइरहेको छ नि, त्यो आउनु बित्तिकै फेरि सुरु भइहाल्छ।
काठमाडौँ महानगरमा मात्रै दैनिक 500 टन फोहोर सङ्कलन हुन्छ। त्यसमाथि कहिले बाटो त कहिले स्थान अभावको समस्या देखाउँदै फोहोर सङ्कलनमा समस्या हुँदा सडक किनारमै चाङ लगाइन्छ। फोहोरबाट बिजुली निकाल्न सकिन्छ भन्ने उदाहरण आँखै अगाडि भए पनि यही थुपारिएको फोहोरको चाङले भने यही मसिनलाई गिज्याइरहेको छ। केही दिनभित्र मसिन मर्मत गरेर सञ्चालनमा ल्याउने दाबी गरे पनि ठूलो परिमाणमा सङ्कलन हुने फोहोर व्यवस्थापनका लागि भने कुनै दिगो योजना महानगरसँग छैन।
यो फोहोरलाई व्यवस्थापन गर्ने कुरामा धेरै यो प्लान्टहरू राखेर यसलाई व्यवस्थित गर्छु भन्ने चाइनिज ग्रुपहरू पनि आए, कोरियन ग्रुपहरू पनि आए, जापानिज ग्रुपहरू पनि आए होइन। अब महानगरपालिकामा नै यो व्यवस्थापन गर्ने किसिमको त्यो प्रविधि, त्यो किसिमको टेक्निकल व्यक्तिहरू छैनन्, त्यो किसिमको विज्ञहरू छैनन्। त्यसले गर्दा विज्ञता नभएकोहरूले त्यो गर्न खोजेर हुँदा नि हुँदैन।
फोहोरबाट बिजुली, पानी र मल उत्पादन गर्न सकिने प्रविधिको प्रयोग बढाउनु त परै जाओस्, भएको एउटा मसिन पनि नियमित चलाउन नसक्नुले महानगरपालिकाकै निकम्मापनलाई दर्शाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा युवराज आचार्य, काठमाडौँ।
आरक्षित र पिछडिएका समुदायको उत्थान र विकासको लागि भन्दै प्रदेश नम्बर 2 मा गएको वर्षमा मात्रै 50 करोड रुपियाँ भन्दा बढी खर्च भयो। स्थानीय तह र सांसद विकास कोष कार्यक्रम मार्फत भएको यो खर्च राजनैतिक कार्यकर्ता र तिनकै सङ्घ संस्थालाई बाँडेर सकिएको छ।
जनकपुरधाम उपमहानगरपालिकाको रामपुर गाउँमा महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि भन्दै असारको अन्त्यमा सर्फ बनाउने तालिम दियो। प्रदेशसभा सदस्य प्रमिला देवी दासको संसद विकास कोषको रकमबाट 3 लाख रुपियाँ खर्चेर दिइएको तालिमको उपलब्धि भने शून्य छ।
हला कोनो मतलब तालिम रहती तऽ सब दिनके लागि सहयोग रहती तऽ कर सकते। आ ई छोट छिन बड़का बड़का तालिम है तऽ एहिमे कहीं 2 लाख 3 लाख के लगानी है तऽ कते महिला सब कहीं हम नहीं दिअ सकै छी, तऽ बोलू नहीं कर सकबै। कै लागि तऽ मतलब हाथके बनायल छै तऽ भादा लगै छै।
महिला, मुस्लिम, बालबालिका, दलित तथा पिछडिएका समुदायको विकासका लागि प्रशिक्षण गोष्ठी लगायतका कार्यक्रममा खर्चिएको रकम यति मात्रै छैन। जनकपुरधाम उपमहानगरपालिका सहित धनुषाका 18वटा स्थानीय तहले 15 करोड भन्दा बढी रकम खर्चेका छन्। उपलब्धि भने केही पनि देखिएको छैन।
वास्तवमा 3 दिनको गर्नुपर्ने कार्यक्रमहरू ठाउँ ठाउँमा देखेको छु, एक दिनमा भयो। हामीले भाग लिनलाई हामीलाई बोलायो, हामी गयौँ, तर एक दिनको हो कि 3 दिनको हो त्यो पनि अप्ठ्यारो, भन्न पनि गाह्रो।
जिल्ला समन्वय समितिका संयोजकले भने जस्तै अनियमितता कुन हदसम्म भएको छ भने कागजमा 3 दिन देखाइएको कार्यक्रम एक दिन मात्रै गरिएको छ। एक दिनका कार्यक्रम 1 घण्टामा गरेर रकम पचाउने काम भएको छ। जनप्रतिनिधिले कमिसन लिएर औपचारिकताका लागि मात्रै कार्यक्रम गरिएको आरोप स्थानीयको छ।
आफन्तको संस्थालाई पार्टीगत हिसाबले चाहिँ रकम बाँटिएको छ। मेयर छ भने मेयरले आफ्नो मातहतका कार्यकर्ताले जुन संस्था सञ्चालन गरेको छ त्यसमा मार्फत चाहिँ बजेट विनियोजन गरेको छ। र कार्यक्रम सञ्चालन गर्दाखेरि 50% हामीलाई चाहिँ पहिला डिपोजिट गर्नुपर्छ, त्यस पछाडि मात्रै कार्यक्रम दिन चाहिँ मिल्छ भनेर प्रस्ताव पनि आएको थियो, हामी कहाँ पनि आएको थियो।
सांसदहरूबाटै संसद विकास कोषको रकम दुरुपयोग भएको कुरा नौलो होइन, तर पनि यस कार्यक्रमले निरन्तरता पाउँदा जनप्रतिनिधिहरूले यस्तो नियत दोहोर्याएका छन्। स्थानीय तहले पनि पिछडिएका समुदायको विकासमा ठोस उपलब्धि हुने भन्दा रकम दुरुपयोग गर्ने मिल्ने खालका कार्यक्रम राख्दै रकम दुरुपयोग गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
शैक्षिक प्रमाणपत्रको विषयलाई लिएर वीरगञ्जस्थित नेपाल राष्ट्रिय विद्यापीठ अहिले निकै चर्चामा छ। निवर्तमान प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको शैक्षिक योग्यता विवादपछि यसको चर्चा सुरु भएको हो।
वीरगञ्ज स्थित नेपाल राष्ट्रिय विद्यापीठ पठन पाठन गराउने शिक्षण संस्था नभई एसएलसी परीक्षा बोर्ड थियो। संस्कृत र नेपाली भाषामा पठन पाठन हुने विद्यालयका विद्यार्थीले यस बोर्डबाट देशका विभिन्न परीक्षा केन्द्रमा परीक्षा दिन्थे। तत्कालीन अवस्थामा एक वर्षमा यस बोर्डबाट करिब 8000 विद्यार्थीले परीक्षा दिने गरेका थिए।
सुन्दाखेरि झन्डै झन्डै हाम्रो 5000को हाराहारीमा प्रवेशका परीक्षा दिने विद्यार्थीहरू थिए 2030 साल 29 सालतिर। र यसको केन्द्रहरू जुन चाहिँ वीरगञ्ज मात्रै होइन, चितवन पनि थियो, पाल्पा पनि थियो, काठमाडौँमा पनि थियो, विराटनगर थियो, सिराहा थियो, जनकपुर थियो, जलेश्वर थियो, थुप्रो ठाउँमा केन्द्रहरू सञ्चालन भएर परीक्षा भएर सिलगढी पनि थियो होइन। त यसरी के छ भनेदेखि अब अहिलेको वर्तमान प्रधान न्यायाधीशज्यूको सर्टिफिकेटको सिम्बल नम्बर र निवर्तमान भनौँ न प्रधान न्यायाधीशज्यूको सिम्बल नम्बरको जुन अन्तर छ भन्नुभयो तपाईँले, अब त्यो अन्तर भनेको उहाँहरूको केन्द्र कहाँ कहाँ हो त भन्ने कुरो हेर्नुपर्छ।
नेपाली र संस्कृत भाषामा पठन पाठन हुने विद्यालयका विद्यार्थीले यस बोर्डबाट परीक्षा दिँदा अङ्ग्रेजी विषयको दिनु पर्दैनथ्यो। निवर्तमान प्रधान न्यायाधीश र प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीले 2029 सालमा यस बोर्डबाट परीक्षा दिएका हुन्। 2030 सालमा यो परीक्षा बोर्ड हटाएर 2032मा परीक्षा नियन्त्रण कार्यालय सानोठिमीमा गाभिएको हो।
नेपाल राष्ट्रिय विद्यापीठ शिक्षण केन्द्र, नेपाल राष्ट्रिय विद्यापीठ परीक्षण केन्द्र भन्नेको प्रवेशका परीक्षाको अहिलेको सर्टिफिकेटको जुन छ सन्दर्भ त्यो संस्था हो र त्यो संस्थाले स्थापना गरेको पढाउनको लागि यो संस्था हो। भनेको मतलब कन्सेप्ट कस्तो त्यति बेला डेभलप भयो होला 7 सालमा भनेदेखि नेपाल राष्ट्रिय विद्यापीठ एउटा युनिभर्सिटी सरह हो। अहिलेको स्कुल भनेको विशुद्ध रूपले 10 क्लाससम्मको विद्यालय हो। मैले नै +2 यहाँ ल्याएँ 63 सालमा, अहिले 12 कक्षासम्म चल्छ यो ठाउँमा र सधैँ यहाँ चाहिँ अध्ययन अध्यापनै भएको। त्यो परीक्षा लिने जुन संस्था हो त्यो 2030 सालमा नेपाल सरकारले बन्द गरिसक्यो।
2013 सालमा स्थापना भएको अर्को नेपाल राष्ट्रिय विद्यापीठ चाहिँ 10+2 पढाइ हुने एउटा व्यावसायिक शिक्षा दिने विद्यालय हो, जुन हाल पनि सञ्चालनमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सहकारी क्षेत्रका विकृति कम गर्न र संख्या घटाउन सरकारले एकीकरण कार्यविधि ल्याए पनि त्यो प्रभावकारी देखिएको छैन। बरु सहकारीको संख्या घट्नुको साटो बढ्दै गएको छ।
बैंकको पहुँच नपुगेका स्थानमा वित्तीय कारोबार पुर्याउने, कम आय हुने समुदायको ससानो रकम एकीकृत गरी परिचालन गर्ने र व्यवसाय गर्न रकम जुटाउन कठिन नहोस् भनेर सहकारीको अवधारणा ल्याइयो। तर अधिकांश सहकारी व्यवसाय प्रवर्धन गर्नभन्दा बढी ब्याजमा रकम लगाएर नाफा कमाउन उद्धत देखिए। सहर र प्रमुख बजार केन्द्रहरूमा यस्तो विकृति नियन्त्रणहीन देखियो। एकै प्रकृतिका सहकारी एकै स्थानमा खुलेपछि त्यस्ता सहकारीको संख्या घटाउन सरकारले गाभ्ने नीति ल्याएको हो। तर यो नीति ल्याएको 5 वर्षमा मुलुकभरका 34,500 सहकारीमध्ये 5 वर्षमा 95वटा मात्रै गाभिन तयार भए।
साह्रै ठुलो पुँजी संरचना सहितको संस्था एकीकरण मार्फत गठन गर्दा फेरि सदस्यको स्वनियमन कायम गर्न, सदस्यको लोकतान्त्रिक नियन्त्रण स्थापित गर्न पनि समस्या हुन्छ। तसर्थ त्यो विषयलाई समेत दृष्टिगत गरी नियमनमा कतै पनि असहज नहुने गरी सदस्यको लोकतान्त्रिक नियन्त्रण रहने हिसाबले एकीकरणको क्रियाकलापलाई अगाडि बढाइने नै छ।
मुलुकभर बचत तथा ऋणको कारोबार गर्ने मात्रै 17,000 सहकारीहरू छन्। तिनले व्यवसाय तथा उद्यम प्रवर्धन कम, उच्च ब्याज लिएर नाफा आर्जनमा बढी ध्यान दिन्छन्। त्यसैले सहकारीका सञ्चालकहरू पनि आफ्नो पद र प्रभाव गुमाउन नचाहने कारण पनि मर्जरप्रति आकर्षित नभएको देखिन्छ।
कतिपय पार्टीहरूले आफ्नो आफ्नो पार्टीका संस्थाहरू खोलेको, आफ्नो आफ्नो पार्टीको मान्छे त्यहाँ पदाधिकारी छँदैछ भने चाहिँ उसलाई कहीँ न कहीँ एउटा ठाउँमा भाग दिएकै छ, हामीले मिलाएकै छ भन्ने खालको पनि हिसाबहरू चाहिँ हुँदो रहेछ। अर्को कर्मचारीहरू पनि कति अब एउटा म्यानेजर एकाउन्ट भएर गएपछि बसिरहेको ठाउँमा एकीकरण भएपछि त्यहाँ चाहिँ हामी अल्लो तल्लो पोस्टमा हुन्छौँ कि भन्ने त्यो पनि एउटा कर्मचारीहरू पनि केही हदसम्म बाधक देखिएका छन्। र सदस्य एज ए होलमा सदस्यहरूलाई हेर्ने हो भने सबै सदस्यहरू एकीकरणको पक्षमा छन्।
राज्यले थप कर छुटको व्यवस्था गर्न सके सहकारीहरू मर्जरमा प्रेरित हुन सक्ने कतिपय सञ्चालकको भनाइ छ। अहिले नै निजी बैंक तथा वित्तीय संस्थाहरूको भन्दा सहकारीलाई कम कर लगाइएको छ। साथै नियामक निकाय पनि उदासीन भएर नबसी मर्जर नीति कार्यान्वयन गर्न अग्रसरताका साथ लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
वैदेशिक रोजगारीमा रहेका विकृति कम गर्नको लागि श्रम मन्त्रालयले 11 वर्ष पुरानो वैदेशिक रोजगार ऐनमा संशोधन प्रक्रिया थालेको छ। ऐनको एउटा प्रमुख प्रावधानमा वैदेशिक रोजगार व्यवसाय गर्न चाहने कम्पनीले राख्नुपर्ने धरौटी रकम 30 लाख रुपैयाँबाट 4 करोड पुर्याइँदैछ। व्यवसायीले भने यसको विरोध गरेका छन्।
रोजगारीका निम्ति विदेश पठाउने नाममा कामदारलाई रकममा ठग्ने, अल्पत्र पार्ने र सम्झौता गरे भन्दा फरक काम लगाउने जस्ता विकृति देखिएपछि केही समय यता सरकारले वैदेशिक रोजगार व्यवसायप्रति कठोर रवैया देखाउँदै आएको छ। त्यही क्रममा ऐन संशोधन गरी व्यवसाय सञ्चालन गर्न आवश्यक धरौटी रकम भारी वृद्धि गर्न लागि हो। यसले कामदारलाई ठगेर भाग्ने प्रवृत्ति निरुत्साहित हुने सरकारको दावी छ।
वैदेशिक रोजगारीमा गएर अप्ठ्यारोमा परेका मान्छेहरूलाई पछि उनीहरूले कम्पेन्सेट गर्नु पर्दाखेरि पर्ने लागतलाई हेर्ने हो भनेदेखि धेरै परिवर्तन भइसकेको अवस्था छ।
त्यसैले सरकारले चाहिँ यो धरौटीमा समय सापेक्ष पुनरावलोकन गर्नुपर्छ भन्ने सरकारको सोच हो र त्यसका लागि चाहिँ हामीले ऐन संशोधन गर्नुपर्ने हुन्छ। त्यो अलिकति प्रक्रिया लिने, समय लिने प्रक्रिया भएकोले यसमा पुनरावलोकन चाहिँ हुन्छ, तर ऐन संशोधन मार्फत हुन्छ।
यहाँका सीमित म्यान पावर कम्पनीको मात्र सिधा विदेशका रोजगारदातासँग सम्पर्क छ। करिब 80% कम्पनी विभिन्न तहका दलालको भर पर्छन्। कामदार कोटा पाउनकै लागि यहाँका म्यान पावर कम्पनीले मोटो रकम कमिसन बुझाउने र ती माग पनि नक्कली हुँदा म्यान पावर कम्पनी र कामदार दुवै ठगिने स्थिति छ। धरौटी रकम बढाउने सरकारी तयारीले वैदेशिक रोजगार क्षेत्रका यस्ता धेरै समस्या कम हुने विज्ञ बताउँछन्।
डाइरेक्ट डिमान्ड लेटर ल्याउँदाखेरि उसले अलिकति सुपथमै ल्याएको हुन्छ, उसले सकेसम्म उसले फ्री भिजा फ्री टिकट ल्याएको हुन्छ, पाएन भने पनि थोरै रकम मात्रै दिएर ल्याएको हुन्छ। जबकि तुलनामा चाहिँ सानो कम्पनीले चाहिँ मतलब के भने मिडल म्यानहरूबाट चाहिँ डिमान्ड लेटर किन्ने भएको हुँदा ठगीको सम्भावना र चाहिँ आर्थिक चाहिँ मतलब रूपले पनि बढी पैसा तिरेको हुन्छ, जुन कामदारको टाउकोमा पर्न आउँछ।
व्यवसायीहरू भने जवाफदेही बनाउने नाममा 4 करोड धरौटी पुर्याएर ठूला व्यवसायीको सिन्डिकेटको पक्षमा सरकार उभिन लागेको बताउँछन्।
एक लागत बढ्ने कुरा भयो, एउटा हाम्रो चोर बाटोबाट धेरै पैसा राख्ने भने ठुला घरानाहरूले राख्ने कुराहरू भयो। तेस्रो कुरा के हो भने अब 10,000 रुपियाँ सेवा शुल्कमा यो यत्रो धरोटीहरू राखेर यो चाहिँ म्याचै हुन सक्दैन। यसले अझै हामी अपारदर्शी कुराहरूलाई अझै वृद्धि गर्छ। मेजर तिनवटा कुराहरू चाहिँ यसका दुष्परिणाम हुन्छन्।
वैदेशिक रोजगारीमा वार्षिक 2500को हाराहारीमा ठगी सम्बन्धी उजुरी पर्छन्। नीतिगत रूपमै ठगी नियन्त्रणका लागि समय सापेक्ष ऐन संशोधनको खाँचो छ। तर धरौटीको आकार बढाउँदा व्यवसायीको लागत बढ्ने र त्यसको भार स्वदेशमा रोजगारी नपाएर विदेश जाने युवामाथि पर्नेतर्फ भने सचेत हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
धादिङमा लाभग्राही सूचीमा परेका मध्ये 70,151 जना अर्थात् 99% लाभग्राहीले पहिलो किस्ता बापतको अनुदान लिएका थिए, तर दोस्रो किस्ताको अनुदानको रकम भने बल्ल तल्ल 41% मात्र लिएका छन्।
भूकम्प गएको 38 महिना बित्यो। सरकारले 2075 साल असार मसान्तसम्म दोस्रो किस्ता बापतको रकम लगिसक्नुपर्ने बताए पनि झन्झटिलो प्रक्रिया, निर्माण सामग्री र दक्ष जनशक्तिको अभावका कारण केही भूकम्प पीडित सरकारी अनुदान लिन सक्ने अवस्थामा नै छैनन्।
7 दिनमा बढी टाइम त हामीलाई प्रक्रिया पुर्याउनै लागिरहेछ। त्यति गर्दा पनि हामीले सहज रूपमा भने बेला प्राविधिक गइदिनुहुन्न। त्यसै गरी अब यो भएन भनिदिनुहुन्छ, गएर गरिसक्यो अनि यो भएन भनिदिनुहुन्छ।
पहिलो किस्ता लगेपछि वैदेशिक रोजगारीमा गएका र पहिलो किस्ता लगे पनि विभिन्न स्थानमा घर भएका कारण अर्को घर बनाउन आँट नगरेकाले पनि दोस्रो किस्ता लिन आउनेको संख्या धेरै नदेखिएको सरकारी अधिकारीको अनुमान छ।
जुन अनुदान गर्दाखेरि होइन, अब एउटै परिवार घरका परिवारबाट सदस्यहरूले दुई तिनवटा रातो किताब पनि ल्याएको जस्तो देखिन्छ क्या धेरै जसो ठाउँमा। अब ती व्यक्तिहरूले चाहिँ अर्को ठाउँमा पनि घर भएका व्यक्तिहरूको पनि रातो किताब धेरै भएको जस्तो देखिने भएकाले उनीहरूले चाहिँ त्यति चासो नदेखा हुन् कि भन्ने कुरो पनि आउँछ सर।
धादिङमा भूकम्पबाट लाभग्राहीको सूचीमा परेका मध्ये 70,581 लाभग्राही पहिचान भएका छन्। लाभग्राही सूचीमा परेका मध्ये 99% लाभग्राहीले पहिलो किस्ता लगिसकेका छन्। 41%ले दोस्रो किस्ता लिएका छन् भने 39% लाभग्राही दोस्रो किस्ता लिने प्रक्रियामा छन् भने 32%ले तेस्रो किस्ता प्राप्त गरेका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय सुनुवाई समितिले प्रधान न्यायाधीशबारे किन निर्णय गर्न नसकेको होला? ए सर्वसम्मत गर्न खोजेर र बी सघन छलफल गर्नुपर्ने भएकाले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सर्वसम्मत गर्न खोजेरमा 67% र बी सघन छलफल गर्नुपर्ने भएरमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सांसदहरूले संसदीय समितिमा समेत निर्णयका लागि नेतृत्वको निर्देशन पर्खिनुलाई के भन्नुहुन्छ? ए पार्टीको अनुशासनमा बाँधिएर, बी सार्वभौम हैसियत बिर्सिएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले भोलि नेदरल्यान्डस विरुद्धको खेल मार्फत वनडे अन्तर्राष्ट्रियमा डेब्यू गर्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला टेकेको 2 दशकपछि नेपालले वनडे अन्तर्राष्ट्रिय खेल्न लागेको हो। गत मार्चमा जिम्बाब्वेमा भएको विश्वकप छनौटमा एसोसिएट राष्ट्रको शीर्ष 3मा परेपछि नेपालले 4 वर्षका लागि वनडे अन्तर्राष्ट्रिय मान्यता पाएको थियो, जसको सुरुवात नेपालले नेदरल्यान्डसँगको खेलबाट गर्दैछ। निकै उतार चढावपूर्ण चरणबाट नेपालले 8 वर्षको अन्तरमा डिभिजन 5 देखि वनडेसम्मको यात्रा तय गरेको छ। भेटरान स्पिनर शक्ति गौचनको खेलाडीका रूपमा यो अन्तिम वैदेशिक टुर हो। त्यसैले पनि नेपालका लागि नेदरल्यान्डसँगको वनडे सिरिज विशेष छ। पारस खड्काको कप्तानीमा उत्रने नेपाल जितका साथ पहिलो वनडेलाई अविस्मरणीय बनाउने लक्ष्यमा छ। नेपाल र नेदरल्यान्ड्स एकअर्काका परिचित प्रतिद्वन्द्वी हुन्। अहिलेसम्मको 5 भेटमा नेपालले 2 र नेदरल्यान्ड्सले 3 खेलमा जित हात पारेको छ। पछिल्लो पटक गत मार्चको विश्वकप छनौटमा यी दुई बीच खेल भएको थियो। सो खेल नेदरल्यान्ड्सले 45 रनले आफ्नो पक्षमा पारेको थियो। कप्तान पारस खड्काले भोलिको दिनलाई वर्षौंदेखि नेपाली क्रिकेटले गरेको मेहनत, इमान्दारिता र कामको फल उब्जेको दिन भनेका छन्। नेपालले दोस्रो वनडे शुक्रबार खेल्नेछ। दुवै खेलको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। प्रत्यक्ष प्रसारण 2:15 बजेबाट सुरु हुनेछ। अब जनताको आवाज। आज हामीले कैलाली, बाँके, झापा र काठमाडौँमा सोधेका छौँ, नेपालको पहिलो वनडे अन्तर्राष्ट्रिय खेलका लागि कतिको उत्साहित हुनुहुन्छ?
जनताको आवाज।
बुद्ध जन्मेको देश भनेर चिनिन्थ्यो। अब नेपाली पनि चाहिँ विश्वमा चाहिँ अब तपाईँको एक दिवसीय यत्रो क्रिकेट खेल्नु, अब खेलाडीहरूको देश पनि भन्ने चाहिँ हाम्रो देश भनेर चिनिँदैछ। साह्रै नै खुसी लागेको छ यो कुरा चाहिँ मलाई।
नेपाल जस्तो राष्ट्रले चाहिँ वर्ल्डको लागि खेल्न पाउँदाखेरि हामी धेरै नै उत्साहित छौँ। हामी नेपाली भएर चाहिँ यसमा गर्व गर्नुपर्छ।
प्रगति छ, त्यो प्रति चाहिँ एकदमै खुसी छ, खुसी लागेको छ।
रुट स्तरबाटै स्कुल स्तरीयदेखि नै खेलाडीहरू एकदम हौसिएका छन् अहिले। अब उहाँहरूले पनि खेलेर देशको लागि केही गर्न सक्छु भन्ने उहाँहरूलाई अहिले लागिरहेको छ।
सङ्घर्षपूर्ण इतिहासको चाहिँ किलोको रूपमा स्थापित गर्नका लागि भोलिको अगस्त 1 को म्याच अत्यन्तै हामी सबै नेपाली खेलकुद प्रेमी क्रिकेटरहरूको लागि अत्यन्तै उत्साह, उमङ्ग र उल्लास को दिन हुनेछ।
हामी सबै वुमेन क्रिकेटलाई पनि अलि उत्साहित गराएको छ। यसले हामी सबैजना खुसी छौँ। नेपालको यो मान शान र गौरवको कुरा पनि हो।
गर्वसाथ भन्नुपर्छ हामी नेपालीले वनडे खेलिरहेको छ भनेर। यो धेरै राम्रो क्रिकेटको पछिल्लो समयको हिसाबको लागि क्रिकेटमा जुन आएको छ यो बाहर आएको जस्तो लाग्छ।
एकदमै उत्साहित छौँ। वास्तवमा नेपालमा क्रिकेटको लागि एकदमै ठुलो अपर्च्युनिटी हो यो भनेको, होइन।
हाम्रो देशको पनि झन्डा हामीले पनि यसो अन्तर्राष्ट्रियमा जितेको देख्न पाऊँ र आज वनडे खेल्दैछ, यो पनि मलाई पूर्ण विश्वास छ नेपाल जित्नेछ।
अहिले चाहिँ आम नेपालीहरू उत्साहको अवस्थामा छौँ। आगामी दिनहरूमा पनि नेपालले चाहिँ क्रिकेटको क्षेत्रमा नेपाल सरकारले समेत लगानी गरेर खेलाडीहरूको स्तर उन्नति गर्ने सवालमा पनि अग्रसर हुनुपर्छ।
क्रिकेटले छोटो समयमा अन्य खेलमा जसरी नेपालले लगानी गरेको छ त्योभन्दा छोटै समयमा अहिले प्रगति गरेको छ। जसरी नेपालले अहिले वान डे खेल्ने अवस्थामा आफूलाई पुर्याएको छ, यसले खेल क्षेत्रमा ठुलै आशा जगाएको रूपमा मैले हेरेको छु।
रमाइलो लागिरहेको छ। नेपाल पहिलोचोटि ओडिआई खेल्न गइरहेको छ है। जस अब आगामी दिनहरूमा पनि अब योभन्दा माथि नै पुग्ने होप गरेको छु होइन। जस नेपालीमाथि जस गर्व गरेको छु नेपाली हुनुमा, यति भए पनि पुग्न सक्यो भनेर।
उपराष्ट्रपति कप महिला लिग फुटबल प्रतियोगिताको उपाधि एपीएफ क्लबले जितेको छ। आज भएको लिगको अन्तिम खेलमा एपीएफ त्रिभुवन आर्मी क्लबलाई 3-1 गोलले पराजित गर्दै च्याम्पियन बनेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफ बराबरीको नतिजाले पनि विजेता बन्ने अवस्थामा मैदान उत्रिएको थियो। आर्मीलाई भने जित्नै पर्ने बाध्यता थियो। उच्च फर्ममा रहेकी सावित्रा भण्डारीले ह्याट्रिक गरेपछि एपीएफले विभागीय प्रतिद्वन्द्वी आर्मीमाथि सहज जित हात पारेको हो। अपराजित रहँदै उपाधिमाथि कब्जा जमाएको एपीएफले 12 अङ्क जोड्यो। एपीएफले 41औं मिनेटमा सावित्राको गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफमा 1-0ले अघि रहेको एपीएफ विरुद्ध आर्मीले दोस्रो हाफको सुरुवातमै गोल फर्काएको थियो। उसका लागि 49औं मिनेटमा पुनम जर्गा मगरले गोल गरेकी थिइन्, तर आर्मीले गोल मेसिनको उपनाम पाएकी सावित्रालाई रोक्न सकेन। 54 मिनेटमा टिमका लागि दोस्रो गोल थपेकी सावित्राले 82औं मिनेटमा ह्याट्रिक पूरा गरेकी थिइन्। लिगमा कुल 12 गोल गरेकी उनको यो तेस्रो ह्याट्रिक हो। विजेता एपीएफले 2 लाख र उपविजेता आर्मीले 1 लाख पुरस्कार प्राप्त गरे। व्यक्तिगत विधातर्फ उत्कृष्ट goalkeeper Anjila Subba, midfielder Rekha Nagarkoti, defender Punam Jarga Magar, striker Rashi Ghising र प्रशिक्षक जनक सिंह घोषित भए। सबैले समान 10-10 हजार पुरस्कार प्राप्त गरे। मोस्ट भ्यालुएबल प्लेयर बनेकी सावित्राले 25,000 पुरस्कार हात पारिन्। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।